पर्खिरहेको छौँ, के गर्ने, कसो गर्ने भारतीय जनता पार्टीले? अब 5 वर्ष हामी सह्यौँ, 10 वर्ष सह्यौँ, 15 वर्ष, अब 20 वर्ष सहनु त आमा मै मूर्ख हो नि, तिमीहरू मूर्ख हो नि, तिमीहरू मूर्ख हो कि? अनि छोड्छ यिनीहरू, छोड्छ। फेरि भारतीय जनता पार्टीलाई भन्यो भने तिमीहरू उसो होला नि। यो हेर तिमीहरूको कतिवटा मेन्टालिटी यस्तो पनि भएको छ, बुझ्यो नि? भारतीय जनता पार्टीलाई गाली नगर्नु, अब के गर्नु, नमस्ते गर्नु, धुप बालेर गर्नु? यसो गर्दाखेरि त आज टाउकोमा टेकेको, तिम्रो नामो निशान मेटाइदिन्छ, नामो निशान मेटाइदिन्छ। अवस्था त्यस्तो भयो। पञ्चायत इलेक्सनमा Bharatiya Janata Party, national party panchayat इलेक्सनमा मेम्बर उठाउनु लाग्नु होइन, शरम लाग्दो कुरा होइन, शरम लाग्दो कुरा होइन। यो त हाम्रो क्षेत्रीय पार्टीलाई छोडिदिनु पर्ने होइन, क्षेत्रीय पार्टीलाई छोडिदिनु पर्ने, लागामर्दो कुरा हो त। अन्त हेर्नुहोस्, 500 कतिवटा सिट अब 50वटा पनि नकाटिनु भारतीय जनता पार्टी, लागामर्दो कुरा होइन। 2 लाख 3 लाख भोटले जिताएको त हामी, अहिले त 50वटा पनि जित्नु नसक्ने अवस्थामा अन्त लाजामर्दो हो नि। त्यसले गर्दा यस्तो सानो सानो कुरोहरूले चाहिँ गति देख्छ हौ, गति देख्छ। अनि हामीले जति पनि जितेनौँ, अन्त सोच त हाम्रो पार्टीले जति पनि जित्यो, हामीले सलिड बोर्ड बनाएको छौँ, बुझ्यो? एउटा कर्म हो। त्यसले गर्दाखेरि हेर्नुहोस्, अब यो यसरी बस्ने कुरो होइन है। हामी एकदम गणतान्त्रिक प्रकारले हामीले चेतेको छौँ, भोगेका छौँ, यो सबै कुरालाई बुझेर अब गणतान्त्रिक प्रकारले हामी काम गर्छौँ, बुझ्यो नि? हामी मात्रै दुश्मन हो यहाँ, हामी मात्रै, किन हामी जातिको मुद्दा बोकेका छौँ। उनीहरू त यो जातिको मुद्दा होइन, यस्तोको मुद्दा, बुझ्यो नि? यस्तो मिलेर काम गर्नु भने थाहा छ हामीलाई, आउँछ अब कुराहरू, बुझ्यो नि? हामी त भने नि, हामी त बन्जारा जस्तो हौँ, हामीलाई के लोभ छैन। हामी लोभ छ भने जातिको लोभ छ, गोर्खाल्यान्डको लोभ छ, यसको लागि काम गर्छ। यसै कारणले गर्दा सर्वस्व लुटाएको, सर्वस्व, बुझ्यो नि? अब 2007मा चट्टानमा कमलको फुल फुलाएका हामीले, नामो निशान थिएन, कमलको फुल चट्टानमा फुलाएको 2009मा। अब चट्टानमा फुल्छ कि हिलोमा फुल्छ कि राम्रो जग्गामा फुल्छ, अब आउँछ कुरा, अब कुरा बुझ्यो नि? बिमल गुरुङले यहाँ मात्रै कराउँदैन फेरि, नर्थ बेङ्गालमा असर पार्छु, सारा भारतको प्रान्तहरूमा आज म पुग्छु। अब चाहिँ किनभने अन्याय भयो हामीलाई, अत्याचार भयो, यो अन्याय अत्याचार यति बिक्र सहनु हुँदैन, मरेर जान्छौँ हामी, तर हामी कर्म छाप छोड्नुपर्छ भनेर मैले बार बार भनेको, बुझ्यो? अब भारतीय जनता पार्टीले हामीलाई यो अवस्था पारेको हो, भारतीय जनता पार्टीले यो अवस्था भोग्नु परेको चाहिँ भारतीय जनता पार्टीको, यसरी हामीले भोगेका छौँ। किनभने यति डरलाग्दो छल भयो। 2017मा अघि राजनाथ सिंहले 15 दिनभित्रमा ट्राइपार्टाइट मिटिङ गरिदिन्छु भनेर भने, 15 दिनभित्रमा गएको भए नि यो अवस्था हुन्थेन। उसले हामीलाई 1.5 वर्ष लगायो ट्राइपार्टाइट मिटिङ, 1.5 वर्ष। त्यसले गर्दा यो जम्मै कुरोहरू आज भोग्न परेका हौँ। अब चाहिँ हुँदैन, अब चाहिँ जेसुकै होस्, चाहे राजु भाइ होस् कि कुनै भाइ होस्, अब पर्वाह गर्दिनँ म। अब चाहिँ म पक्का यो विषयमा चाहिँ अब सडकमा निक्लेकै हुन्छु, किनभने मेरो जातिको उन्मुक्तिको लागि अब भारत सरकारले केही न केही गरेको हुनुपर्छ, केही न केही गरेको हुनुपर्छ। हेर्नुहोस् है, किनभने हामीले भारतीय जनता पार्टीलाई सत्तामा ल्याउनु, भारत शासन चलाउनुको लागि पनि हाम्रो पनि कन्ट्रिब्युसन छ, हाम्रो पनि कन्ट्रिब्युसन छ। एलके आडवाणी हुँदाखेरि आउन सकेनन् सरकार 2009मा, तर 2014मा म सँगै पनि आज हेलिकप्टर म यहाँबाट वीरपाडा पुगेँ नरेन्द्र मोदीसँग, अनि त्यहाँ मलाई अगाडि राखेर 11 जात गोष्ठी कल से सुरु हो जाएगा ये काम के लिए पूरा टिमको लगा दिया है। भारतीय जनता पार्टी आपने रखा हुआ है अब मेरे को, अब मेरा सरकार काम करेगा भनेर भनेको होइन। भनेको नि। आज हेर्नुहोस् त, 11 जात गोष्ठी आइगरे। अब यहाँ फाटो ल्याउन त एउटा दुईटा जात गोष्ठीलाई बनाउने भनेर अन्त हामी चाहिँ लडाइँ गर्नु, राई र गुरुङमा लडाइँ गर्नु भन्नुहोस् त, अनि छेत्री र बाहुनसँग लडाइँ गर्नु, अब यस्तो हुन्छ? अरे 11 जात गोष्ठी भनेर घोषणा गरिसक्यो, देऊ न 11 जात गोष्ठी। कहाँ त्यहाँनिर गुरुङलाई अलग्गै गर्ने, राईलाई अलग्गै गर्ने, मगरलाई अलग्गै गर्ने, यस्तो त रणनीति गर्नु हुँदैन नि। यो चिज चाहिँ हेर्नुहोस् तपाईँहरूले। अब चाहिँ भारतीय जनता पार्टीमाथि चाहिँ तपाईँले मैले भनेको छु 15 अगस्तसम्म मोदीजीको अब हेरौँ न के भन्छ। अब यहाँ आज हामी बोल्दैछौँ नि, अब अरू बोल्दा त कुनै, तर म बोल्दा चाहिँ उनीहरूले खेर गर्छ, याद गर्छ है, मान्नुहोस् है। त्यसले गर्दाखेरि उनीहरूलाई के न केही गरौँ भन्ने जिज्ञासा चाहिँ रहन्छ। जसरी म केही बोल्दाखेरि नि बङ्गाल सरकार हेरिहाल्छ, त्यसलाई कसरी फसाउँ, कसरी पक्रिउँ, कसरी के गरौँ भन्ने, जेसो गर्छ गर। म चाहिँ मेरो आफ्नो भने नि म त भनिदिन्छु, बिन्दास मान्छे हो, बिन्दास। जातिको निम्ति सबै कुरो त्यागेर अहिलेसम्म त म आफ्नो घर परिवारसँग बसेको छु, घर परिवारलाई त्यागेर बसेको, बिन्दास मान्छे, जातिको निम्ति समर्पित गरेको मान्छे। मान्छेले बुझेन, लिडरहरूले बुझेन, साला चोरी खाने लिडरहरू साला गद्दार हो, बुझे नि, महागद्दार। जन्म जन्मसम्म पनि, जन्म जन्मसम्म पनि 2017मा धोका दिएको व्यक्तिहरूलाई जन्म जन्मसम्म पनि मान्छेले माफ गर्दैन, ट्याक्कै माफ गर्दैन। यति भयानक चिज। र अहिले आएर ठुल्ठुला कुरा नहाँक्नु, मैले हगेको चिजहरूले, बुझे नि, ठुल्ठुलो कुरा नहाँक्नु, राम्रो देख्दैन, बुझ्यो नि। बिरालोको कथा होला, मैले भनिराखेको नि, बिरालोको कथा होला, लास्टमा अप्ठ्यारो हुन्छ त। गुरु गुरुै हुन्छ, चेला चेला हुन्छ, समयमा आउँछ, बुझ्यो नि। पैसाले सबै कुरो किन्न सक्दैन, पैसाले गरिब दुखीको भावना किन्न सक्दैन, पैसाले आज स्वाभिमानलाई लिएर हिँड्ने व्यक्तिको मनोबल किन्न सक्दैन। पैसा भन्ने कुरा नि हातको मैला हो। एउटा रोग लागोस् त मान्छेलाई, बुझ्यो नि, एउटा रोग चाहिँ लागोस् न, एउटा रोग लागेपछि पैसा जत्तिकै कमाउन यो रोगले तिमीलाई सत्यनाश पार्छ नि, त्यो समयमा बुझ्छौ त, बुझ्यो नि। पैसा भन्ने कुरो चाहिँ हातको मैला हो र हामी चाहिँ इमान र इज्जतमा बाँच्नु चाहिँ जरुरी छ भन्ने कुरो चाहिँ हामीले राख्नु।
फेरि पनि आउँछन् अब समय, फेरि पनि समय आउँछ। दार्जिलिङ पहाडको, खरसाङ क्षेत्रको, कालिम्पोङ क्षेत्रको, तराई डुवर्स क्षेत्रको, सिलगढी क्षेत्रको मेरो छोरा जन्मिनुपर्छ आँट भएको, छोरी जन्मिनुपर्छ आँट भएको, बोल्न सक्ने, गर्न सक्ने त्यो क्षमता भएको निक्लिन पर्छ। हामीले कसैको आडमा धेरै धेरै बोझ बना पठायौँ, कसैलाई सिया दिएर धेरै पठायौँ। अब काइला नै होस्, माइला नै होस्, धनी नै होस्, बिरो नै होस्, कान्छी नै होस्, काइली नै होस्, हाम्रै पहाडको छोरा, हाम्रै तराईको छोराछोरी, हाम्रै डुवर्सको छोराछोरी, हाम्रै अगानमा घुरेनमा आज खेलेका, डुमारा खेलेका, पेसकोल खेलेका, आज लप्पु खेलेका यस्ता छोराछोरीहरू आज त्यो जग्गाबाट जान पर्छ। अन्तमा त्यही उसले भावना बुझ्छ यो पहाड तराई डुवर्सको, अन्तमा त्यही उसले भावना बुझ्छ।